ओके, आजको सिस्टम रहेको छ हाम्रो रिप्रोडक्टिभ सिस्टम ह्युमन बडीको। अब रिप्रोडक्सन भनेको the process of forming, reforming anything, यसरी बुझ्ने हो। रिप्रोडक्टिभ सिस्टम अफ ह्युमन बडीको भन्दाखेरि जुन सन्तान उत्पादन प्रक्रिया है को लागि प्रजनन भन्छ नेपालीमा ठ्याक्कै वर्ड, प्रजनन प्रणाली है। प्रजनन भनेको the process of producing new babies है लाई चाहिँ हामी ह्युमन रिप्रोडक्टिभ सिस्टम भनेर भन्छौँ। यसमा डिफाइनमा हेरौँ पहिला, the process of collective functions of organs. As we know, अर्गान्सहरू मिलेर चाहिँ सिस्टम बन्छ, त्यही भएर अर्गानहरूको कलेक्सन हो। कलेक्टिभ फङ्सन इफोर्ट त्यहाँनिर रोल प्ले गरेको हुन्छ। के को लागि त भन्दाखेरि for reproduction. The process and the organs involve in reproducing are collectively termed as reproductive system भनेर छ यहाँनिर। अनि रिप्रोडक्टिभ सिस्टम चाहिँ मेल र फिमेलमा अलग अलग हुन्छ है, यसको मेकानिजम, त्यसपछि त्यहाँ इन्भल्भ भएको अर्गानहरू। अब हर्माफ्रोडाइट भन्ने पनि हुन्छ, जसमा चाहिँ कुनै अर्गानिजममा जस्तो अर्थ वर्ममा चाहिँ दुइटै मेल एन्ड फिमेल अर्गान्सहरू एउटै बडीमा पाउँछ, तर ह्युमनको केसमा या अरू ठुलो डेभलप्ड एनिमल्सहरूको केसमा मेल रिप्रोडक्टिभ सिस्टम या मेल अर्गान्सहरू मेलमा हुन्छ भने फिमेल अर्गान्सहरू चाहिँ फिमेलमा हुन्छ। रिप्रोडक्टिभ अर्गान्सहरू दुइटैको कलेक्टिभ सिस्टमलाई हामी रिप्रोडक्टिभ सिस्टम भनेर भन्छौँ। अनि बोथ सिस्टमले के गर्छ भने ग्यामेट फर्मेसन गर्छ। ग्यामेट भनेको सेल हो है, स्पेसल टाइप अफ सेल जसले चाहिँ भोलि गएर त्यो मेल एन्ड फिमेल ग्यामेटको फ्युजन भएर जाइगोट बन्छ। त्यो हामीले प्लान्टको रिप्रोडक्सनमा पनि पढ्यो होला साइन्सतिर। इन the same way ह्युमनको केसमा पनि मेकानिजम त्यही नै हो, मेल एन्ड फिमेल ग्यामेटको फ्युजन भएर जाइगोट फर्मेसन हुन्छ। त्यो जाइगोट पछि ग्रो अप हुँदै गएर न्यू बेबी फर्मेसन हुन्छ। अनि त्यसको लागि रोल प्ले गर्छ रिप्रोडक्टिभ सिस्टमले। र त्यो मेल ग्यामेटलाई चाहिँ हामी स्पर्म भनेर भन्छौँ है। त्यसपछि आएर फिमेल रिप्रोडक्टिभ सेल जुन सेल छ स्पेसल फिमेल ग्यामेटलाई चाहिँ हामी ओभा भनेर यहाँनिर टर्म दिएको हो रिप्रोडक्टिभ सिस्टममा। अब female reproductive system, there are two categories as we have learn about that. अनि फिमेल रिप्रोडक्टिभ सिस्टमको आधारमा यहाँनिर क्याटेगोराइज गर्ने हो भने एउटा चाहिँ फिमेल रिप्रोडक्टिभ सिस्टममा एक्सटर्नल जेनाइटल्स, जेनाइटल भनेको सेक्स अर्गान्सहरू या रिप्रोडक्टिभ अर्गान्सहरू, एउटा चाहिँ बाहिरी एक्सटर्नल भनेर छ, अर्को चाहिँ इन्टरनल जेनाइटल्स या इन्टरनल रिप्रोडक्टिभ अर्गान्स भनेर। अब एक्सटर्नल अर्गान्सलाई नर्मली भल्भा भनेर भन्छ सबैलाई कमनली भन्दाखेरि। यसको बारेमा we studied about this in the previous classes है। फिमेल रिप्रोडक्टिभ सिस्टमको एक्सटर्नल पार्ट्सहरूको बारेमा त्यहाँ हामीले चाहिँ प्रिभियस क्लासमा पढिसकेको हुनुपर्छ तपाईँहरूले। अब here in this topic we will get knowledge or we will know about the internal reproductive female reproductive organs है। अब एकछिन यो कमनली एउटा फिगर हेरौँ, इन्टरनल फिमेल रिप्रोडक्टिभ सिस्टमको स्ट्रक्चर फिगर हो यो। यसमा यहाँनिर यो जुन अर्गानहरू छ, यो एक भनेको त्यही अघिकै जुन ओभा भन्ने थियो त्यो ओभा नै हो, ओभरीबाट प्रड्युस भएको। यहाँनिर भेजाइना भनेको एक्सटर्नलबाट चाहिँ एक्सटर्नलको ओपनिङबाट स्टार्ट हुन्छ। त्यसपछि आएर यो युटेराइन क्याभिटी, युटेरस भनेको चाहिँ यो जुन देखिरहेको छ हामीले है। त्यसपछि ओभरीबाट ओभा प्रड्युस हुन्छ, त्यो ओभा म्याच्योर भइसकेपछि यता युटेराइन क्याभिटी या युटेरसमा पुग्छ है। र त्यहाँ यदि अब पछि फिमेल मेल ग्यामेटको यदि त्यहाँनिर फ्युजन भयो भने त्यहाँबाट चाहिँ जाइगोट बन्छ र बेबी प्रडक्सन या त्यो कुराहरू यहाँ हुने हो अकर है। गर्भाशय भन्छ जसलाई हामीले नेपालीमा ठ्याक्कै भन्नुपर्दा। अनि यसको अब यो सपोर्टिङ अर्गान्सहरू छ है। यो फेलोपियन ट्युबले के गर्छ, त्यसपछि आएर एग फर्मेसन कसरी हुन्छ, कहाँबाट हुन्छ, त्यसपछि कहिले हुन्छ, त्यो सबै कुराहरूको बारेमा where in this teen age we should be aware about that है, मेकानिजम बर्न प्रोसेसहरूको बारेमा। अब यसको बारेमा डिटेली अर्गान्सहरूको इन्ट्रोडक्सनमा हेरौँ। इन्टरनल रिप्रोडक्टिभ अर्गान्समा mainly your book has classified that internal reproductive system into four organs. They are vagina, vagina पनि भन्छ, अनि युटेरस, फेलोपियन ट्युब र ओभरी भनेर। अब फर्स्टमा let's know what is vagina. अब यहाँनिर फिगरमा हेर्दाखेरि यो भेजिना भनेको ओपनिङ है, इन्टरनल रिप्रोडक्टिभ पार्ट्स र एक्सटर्नल रिप्रोडक्टिभ पार्ट्सको बिचको एउटा ओपनिङ पार्ट अर्गान। यसमा चाहिँ it is a muscular tube extending from cervix to the exterior of the body. यो सर्भिक्स भनेको इन्टरियर पार्टबाट एक्सटेरियर है, बडीको एक्सटर्नल पार्ट जुन भिजिबल हुन्छ, जो बाहिरतिर हुन्छ, त्यसलाई हामी भेजाइना भनेर भन्छौँ, मस्कुलर ट्युब एउटा है। र यसको नेचरमा भन्नुपर्दाखेरि it is soft, greasy and elastic। अब सफ्ट है र इलास्टिक नेचरको हुन्छ भेजाइना। It is almost, अब यसो एभरेज एउटा चाहिँ यो लेन्थको कुरा गरेको, 8 to 10 centimeter long है भेजाइनाको लेन्थ। त्यसपछि आएर यसको मेजर फङ्सनमा चाहिँ receive the penis during sexual intercourse, serve as a conduit for sperm to enter uterus and menstrual flow from uterus and function as a birth canal during child birth। यो धेरै फङ्सनहरू छ। जस्तै यहाँनिर फर्स्टमा छ सेक्सुअल इन्टरकोर्स है। सेक्सुअल एक्टिभिटिजको बेलामा पेनिस रिसिभ गर्ने एउटा अर्गान हो भेजाइना एक। त्यसपछि आएर त्यो अब सेक्सुअल इन्टरकोर्सको दौरानमा स्पर्म भनेको मेल ग्यामेट है, मेल सेक्स सेल्सले चाहिँ इन्टर गर्नु पऱ्यो फिमेलको ओभासँग म्याचिङ हुनको लागि र त्यसको लागि पनि एउटा कन्डक्सनको एउटा पाथको काम गर्छ भेजाइनाले। त्यसपछि आएर यो मेन्सुरल फ्लो भनेको जुन महिनावारी हुन्छ नि, पिरियड्स भन्छ नर्मल्ली हामीले, हो त्यो पिरियड्सको बेलामा चाहिँ मेन्सुरल जुन फ्लो हुन्छ है, ब्लड फ्लो भनौँ नर्मली, र अरू पनि त्यसमा हुन्छ कमनली, र त्यसको लागि पनि एउटा वे पाथवे प्रोभाइड गर्छ। र अर्को भनेको इम्पोर्टेन्ट भनेको चाहिँ चाइल्ड बर्थ हुने बेलामा एउटा क्यानल बाटो है पनि एउटा प्रोभाइड गर्छ नयाँ न्यु बर्न बेबीको लागि, आमाको गर्भबाट बाहिर आउनको लागि त्यसले चाहिँ वे प्रोभाइड गर्छ भेजाइनाले। यो एउटा ओपनिङ हो है। त्यसपछि अर्को छ युटेरस। अब युटेरसमा चाहिँ it is a vacuum muscular organ भनेको भ्याकुम भनेको खाली भएको भित्र, र यसको चाहिँ नर्मली साइज दिएको छ यहाँनिर एभरेजमा 7.5 centimeter long, 5 centimeter wide and 2.5 cm thick है अर्गान हो। यसलाई एकछिन फेरि हेरौँ। युटेरस भनेको जुन यो छ, देखिरहेको छ यहाँनिर यो पिङ्क उसमा आउटर लेयरमा, this one, it is the uterus। र यसको चाहिँ टपमोस्ट पोर्सनलाई चाहिँ फन्डस भन्छ, मिडल पोर्सनलाई बडी भन्छ र लोवर पोर्सनलाई चाहिँ सर्भिक्स भनेर यहाँनिर यो नाम दिएको हो। त्यसपछि यसमा चाहिँ तिनवटा मस्कुलर लेयर युटेरसको वाल फर्मेसन भएको हुन्छ। यसको फङ्सनहरू, युटेरसको फङ्सनमा टु रेगुलेट मेन्सुरेसन। मेन्सुरेसन जुन साइकल छ है, मिन्स हुनु भन्छ जसलाई हामीले पिरियड्स पनि भन्छ है, महिनावारी भन्छ, त्यसपछि अरू अब थुप्रो ल्याङ्ग्वेज होला आफ्नो ऊ अनुसारले, त्यसलाई चाहिँ रेगुलेट गर्ने, त्यसको चाहिँ अब एउटा रेगुलारिटी है, मन्थली बेसिसमा त्यो रेगुलेट गर्ने वान फङ्सन। अर्को छ next, to hold ova after conception। अब कन्सेप्सन भनेको स्पर्म इन्जेक्ट भइसकेपछि, त्यो जुन अब ओभा प्रड्युस भइसकेपछि भनौँ, त्यो ओभालाई चाहिँ रिसिभ गर्ने। अर्को छ फर्टिलाइज ओभम भनेको जुन ओभममा चाहिँ फर्टिलाइज हुने क्यापासिटी छ, त्यसको प्रोडक्सन गर्ने र त्यसलाई चाहिँ हुर्काउने, ग्रो अप गर्नलाई पनि यसले चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ। त्यसपछि आएर to grow and develop the embryo। अब इम्ब्रियो भनेको त्यही जाइगोट जुन भन्छौँ हामी, मेल र फिमेलको ग्यामेटको फ्युजन भइसकेपछि बन्ने एउटा भ्रूण भन्छ जसलाई है, इम्ब्रियोलाई चाहिँ डेभलप गर्ने। त्यसपछि आएर to help in child birth। These are the functions of uterus। अर्को नेक्स्ट छ फेलोपियन ट्युब। अब दुइटै साइडतिर हामीले यहाँनिर फिगरमा हेरौँ फेरि एकछिन, यो यस्तो इलोङ्गेटेड पार्ट्सहरू यो जुन छ, this are located in the both sides, त्यसलाई भन्छ फेलोपियन ट्युब। त्यो फेलोपियन ट्युब भनेको के हो हेरौँ। Fallopian tubes are on the both sides of upper parts of uterus. Each one is 7 cm, 10 cm long. त्यसपछि यसको मेजर फङ्सनमा भन्दाखेरि hold the egg produced from ovaries and create conditions for it to get fertilize। हामीले यहाँनिर फिगरमा फेरि हेर्न सक्छौँ, यो एग भनेर देखाएको छ। ओभरीले एग प्रोडक्सन गर्छ, ओभा प्रोडक्सन गर्छ र त्यसलाई चाहिँ फर्टिलाइज हुनुभन्दा पहिला यहाँनिर यसरी होल्ड गरेर राख्छ र त्यही बेलामा यो चाहिँ नर्चरिङ हुन्छ या ग्रो अप म्याच्योर हुँदै गर्छ त्यो भनेको। त्यसपछि आएर it also transports the fertilized egg to uterus and allows sperms to pass ampulla from the uterus। अब यसको अर्को फङ्सन भनेको हाम्रो युटेरस जुन छ त्यसमा पुग्नुपर्ने हो यो यहाँबाट ओभरीबाट प्रोडक्सन भएको एग र त्यसलाई चाहिँ यसरी पास गर्ने काम पनि गर्छ यो फेलोपियन ट्युबले। These are the functions of fallopian tube. And the next one is ovaries। अब ओभरी भनेको जुन ओभा प्रोडक्सन जुन गर्छ, यहाँनिर यो जुन येल्लो टाइपको देखाएको छ दुइटै साइडतिर हो, त्यो येल्लो टाइपको जुन अर्गान छ, that is ovary। And what it does is mainly normally it produces this egg है, या ओभा या फिमेल ग्यामेटलाई चाहिँ प्रोडक्सन गर्ने काम गर्छ। अरू के के गर्छ हेरौँ। ओभरिजमा there are two ovaries on right and left side of uterus। They include innumerable immature eggs। अब यसमा चाहिँ असङ्ख्य रूपमा म्याच्योर नभएका एग्सहरू हुन्छ, त्योमध्ये।
जुन म्याच्योर हुन्छ है, जसले चाहिँ अब क्यापेबल हुन्छ नयाँ बेबीको लागि, त्यसले चाहिँ त्यहाँनिर प्रोडक्सन हुने या ग्रो अप हुने, म्याच्योर हुने हो। When female gets into puberty, puberty भनेको टिन एजमा जब फिमेल पुग्छ, त्यसपछि ओभरीले आफ्नो म्याच्योर एगहरू हरेक महिना है प्रड्युस गर्न थाल्छ। यो this is the major task, function of ovaries। ओभरीको function भनेको टिन एजमा जब लेडिजहरू पुग्छ, त्यो बेलामा चाहिँ म्याच्योर एगहरू हरेक महिना प्रड्युस गर्छ र त्यो प्रोसेसलाई हामी भन्छौँ ओभुलेसन है। The process of producing mature eggs every month ovulation भन्छ। अनि यसको मेन फङ्सनमा चाहिँ to produce eggs and the hormones अब हामीले अस्ति भर्खर ग्ल्यान्डुलर सिस्टममा हामीले पढ्यौँ है, ओस्ट्रोजेन र प्रोजेस्टेरोन भनेर हार्मोन्सहरू, जसले चाहिँ सेक्सुअल उसमा चाहिँ रोल प्ले गर्छ, ग्रो अप गर्नलाई अर्गान्सहरू भनेर हामीले हेऱ्यौँ। र त्यो कुराको लागि यसले त्यो पनि प्रड्युस गर्नलाई हेल्प गर्छ ओभरीले। एउटा ग्ल्यान्ड पनि हो ओभरी हजुर। अनि अब यहाँनिर यो एउटा कुरा यहाँनिर इम्पोर्टेन्ट छ, Ovaries produce single matured eggs each month भनेको छ है। अब हरेक महिना ओभरीले सिङ्गल म्याच्योर एग्स प्रड्युस गर्छ। कुनै बेलामा जुम्ल्याहा बच्चाहरू है, तिनवटा बच्चा, चारवटा बच्चासम्म सँगै जन्मिन्छ। त्यो बेलामा के हुन्छ भने त्यो ओभरीमा त इम्याच्योर इन्युमेरेबल एग्सहरू छ, असङ्ख्य एग्सहरू छ र ओभाहरू भनौँ। त्यो बेलामा अब म्याच्योर हुने भनेको नर्मली ह्युमनको केसमा सिङ्गल एउटा मात्रै हो। कुनै बेला दुईवटा पनि म्याच्योर भयो भने यहाँबाट जस्तो स्पर्महरू त थुप्रो आएको हुन्छ र त्यो म्याच्योर भएको एग्समा यदि दुईवटा सङ्ख्या पऱ्यो भने दुईवटा बच्चा हुन्छ है। यसरी हो। कुनै बेला हुन्छ नि, कुनै बेला भन्नाले धेरै अलमोस्ट अब यो केसहरूमा हामी देखिरहेको हुन्छौँ यसरी यो। अनि अब इच मन्थ भनेको चाहिँ जस्तो अब इच मन्थमा त्यो प्रड्युस हुन्छ सर्टेन आफ्नो पिरियडमा, 28 डेज या अरू कुनै, अब त्यो फरक पर्न सक्छ। र यदि त्यो बेलामा चाहिँ स्पर्म है पायो भने त्यसले चाहिँ म्याच्योर भएर जाइगोट बन्छ। त्यसपछि आएर अर्को महिनादेखि मिन्स रोकिन थाल्छ। यदि पाएन भने चाहिँ त्यो म्याच्योर भएको एगले अब ले चाहिँ बाहिर अरू अब उसमा अर्को फेरि नयाँ प्रोसेसको लागि लाग्नु पऱ्यो र त्यो म्याच्योर भइसक्यो उसलाई चाहिँ सर्टेन आफ्नो एउटा प्रोसेसबाट, मेन्सुरेसनको साइकलबाट त्यसले चाहिँ बाहिर आउन खोज्छ र त्यसलाई नै हामी भन्छौँ महिनावारी भएको भनेर। This was about the ovaries. And here we studied about the various four parts: vagina, uterus, fallopian tube र ओभरीको बारेमा हामीले हेऱ्यौँ।